दोस्तीको रेस्टुरेन्ट चाहिँ ट्याक्कै यो बुधबारे चोकैमा रहेको छ होइन। साथीहरू यसो हिँड्दा ओर्दा डुल्दा देख्यो भने ट्याक्कै हाम्रो यो साथीको केबिआर रेस्टुरेन्ट ट्याक्कै बुधबारे चोकैमा देख्न सकिन्छ र आज हामी पनि आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ हाम्रो साथीहरूले चाहिँ welcome to KBR, यो चाहिँ ट्याक्कै यहाँनिर अब तपाईँहरू आएर चाहिँ फोटो सेसन गर्ने ठाउँ पनि हो। चाहिँ हाम्रो गाउँले साथी
हेलो गाइज,
यो चाहिँ हाम्रो केबिआर रेस्टुरेन्ट टक्क अब तपाईँहरूलाई हामी देखाउँदैछौँ र उहाँले चाहिँ हल्का एक्सप्लेन गर्नुहुनेछ।
केबिआर बुधबारे
यतिको राम्रो छ होइन, बस्ने व्यवस्थाहरू एकदम।
आइदिनु होला सबैजना होइन। त्यसको भित्र चाहिँ हाम्रो बार एरिया छ,
यो यसको भित्र नि बार
बार यतातिर भयो रेस्टुरेन्ट एरिया, यतातिर क्याफे एरिया।
रेस्टुरेन्ट एरिया भयो भने यो
हाम्रो भाइले हुक्का बनाउँदैछ होइन, हाम्रो भाइ काउन्टर हुक्का बनाउँदैछ।
चाहिँ काउन्टर होइन त,
यता यसो कफी खाने ठाउँ, बाहिर बस्नलाई पनि क्याबिन, बाहिर बस्नलाई एउटा दुईवटा चेयर छ, त्यसको
ल ठिक छ। यो कफी खाने ठाउँ, यता उता क्याबिन हो भित्र, ल ठिक छ। यो चाहिँ गर्मी के जाडो हुँदाखेरि चाहिँ बाहिर ट्याक्क बाहिर बस्नेको लागि ट्याक्क यहाँ।
जाडो गर्मी अब बाहिर
अनि यता भित्र नि क्याबिन हो, उता उता पर।
होइन, उता किचन हो, उता स्टोर रुम, उता कफी मेसिन,
यता चाहिँ हेरिदिउँ न कफी हाम्रो साथीको यहाँनिर चाहिँ चट्ट यस्तो। यो चाहिँ कफी एरिया होइन त,
coffee area, cafe area.
Cafe area चट्ट यहाँनिर दामी दामी कफी बन्छ। भनिदिउँ न त ब्रदर।
म होइन हौ क्याफे होइन त उता, म त हेल्प गरिदिएको हो कि।
ए कफीको उता हो, ए ल ठिक छ। हाम्रो किचन यता होइन त, किचन पनि एकदम सफा छ, सफाइ छ यसो देख्दाखेरि।
के छ ठिकै छ, ठिकै छ।
यो हाम्रो साथ सेवा गर्ने मौका दिनु होला होइन त,
के भन्नु पर्यो, आउनु आइदिनु होला।
एकदम दामी बनाएको छ हाम्रो यहाँनिर। यहाँनिर चाहिँ अब हुक्का रेडी हुँदैछ हो, हुक्का रेडी हुँदैछ।
नमस्कार भाइ चाहिँ फेरि होइन।
र यो हाम्रो साथीको रेस्टुरेन्टको चाहिँ यो बार र यहाँनिर यो बार एरिया। ल तपाईँहरू देख्नुहुन्छ यहाँ चाहिँ कस्टमरले होइन फिडब्याक यस्तो यस्तो फिडब्याक दिनुभएको छ कस्टमरहरूले, यहाँ देख्न सकिन्छ। यहाँनिर चेक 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 ल हेर नि त। त्यो सब ल गाइस, अब म चाहिँ हाम्रो साथीको होइन साथीसँग केही कुरा गर्दैछु। उसले अब आफ्नो यहाँ उसको पसलको बारेमा भन्दैछ।
हेलो गाइज,
ल दियो जाओस् न त।
हाम्रो यो पसल चाहिँ ठ्याक्कै झापा जिल्लाको बुधबारे बुद्धशान्ति भनौँ न, बुद्धशान्ति पारे चोक देख्न सक्नुहुन्छ, चोक यहीँ छ, मेन चोक यहीँ छ, त्यसको पश्चिमपट्टि घनश्याम मार्केटमा छ।
ट्याक्कै पाहाडी मेन चोक होइन त यो छ।
हजुरहरू आइदिनु होला, एकचोटि सेवा गर्ने मौका दिनु होला।
अनि यहाँ चाहिँ के के को व्यवस्था छ त राजेश सर?
हाम्रोमा चाहिँ अब यो रेस्टुरेन्ट बार प्लस क्याफे हो, तपाईँको सबै कुरो हुन्छ, पाउनुहुन्छ, तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसमा तपाईँहरूले ए टु जेड फ्रेस सामान पाउनुहुन्छ। यसमा तपाईँले त्यो बासी सडेको केही पनि पाउनुहुन्न,
हामीले एकदम फ्रेस फ्रेस अब यहाँनिर खाना पायौँ।
फ्रेस पाउनुहुन्छ। अलिकति वेट चाहिँ गरिदिनु होला आएर।
मेन चाहिँ के छ यहाँनिर अब यो रेस्टुरेन्टको मेन हामीले
हामीसँग स्पेसल आइटमहरू चाहिँ चिकन आइटमहरू छ,
यस चिकन आइटमहरू बनिन्छ।
चिकन आइटम बन्छ, स्पेसल आइटमहरू चाहिँ
अनि कफी पनि रहेछ मैले भित्र देखेँ होइन।
कफीहरू पनि छ, कफी मेसिन छ, कफी पनि तपाईँलाई पाउन सक्नुहुन्छ तपाईँहरूले।
कफी चाहिँ कुन कुन सबै प्रकारको पाइन्छ कि?
तपाईँहरूलाई जुनसुकै प्रकारको कफी चाहिए पनि हामी उपलब्ध गराउन सक्छौँ।
ल ठिक छ ल। अनि अब हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यसो?
एकचोटि आएर सेवा गर्ने मौका दिनु होला, अनि त्यही हो।
यही हो हाम्रो साथीकोमा चाहिँ आएर चाहिँ होइन यसो भिडियो हेर्ने भने यो बाटो हिँड्यो भने यो बुधबारे ट्याक्क मेन चोकमा रहेको छ। यदि तपाईँहरू यता पाहाडतिर हिँड्दै हुनुहुन्छ या पाहाडतिरबाट आउँदै हुनुहुन्छ भने यसो झरेर हाम्रो साथीलाई चाहिँ सेवा गर्ने मौका दिनु होला गाइसहरू होइन।
अनि प्लस तपाईँहरूले यहीँ बुधबारे एरिया हुनुहुन्छ भने चाहिँ हाम्रो फ्री डेलिभरी सुविधाहरू पनि छ।
कति किलोमिटरभित्र चाहिँ
यसमा चाहिँ तपाईँले 2 किलोमिटरसम्म फ्री पाउनुहुन्छ।
त्यो पनि सुविधा रहेको छ।
फ्री हो त्यो चाहिँ, तपाईँले 2 किलोमिटरसम्म।
अनि यसो अफरहरू चल्छ चल्दैन?
अफरहरू मजाले चलिरहेछ,
त्यही त मैले पनि दिएको थिएँ पहिला अफर।
अफरहरू चलिरहेछ, आउनु होला तपाईँहरू पनि, अफरको फाइदा नै उठाउनु होला।
हजुर। र यता सरले पनि केही शब्द भनिदिनुहोस् न त।
यो अब केबिआर रेस्टुरेन्ट चाहिँ भनेको अहिले कुदारीको नम्बर वानमा म देख्छु।
हजुर,
र एक त लोकेसन एकदम बेस्ट छ, भ्यू हेर्नलाई बिच चोकको एकदम राम्रो, र अब खानाहरू पनि त्यस्तै राम्रो छ यहाँनिर।
लोकेसन त सही ठाउँमा छ। हजुर हजुर
अनि त्यही हो, राम्रो छ, सुविधाहरू छ, फेसिलिटी छ, अफरहरू चलिरहन्छ, यस्तै छ, राम्रो छ।
हजुर। अनि हजुर चाहिँ पार्टनर हो कि साथी?
हामी त जिग्री हो।
ए जिग्री हो, ल ठिक छ, ल ल ल।
हजुर हजुर,
अनि यहाँको आएर यसो खाने गर्नुभएको होला तपाईँले नि, कस्तो छ यहाँको यो टेस्टबारे त हजुरहरूलाई पनि थाहा हुन्छ नि त।
हामीहरू चाहिँ अब एकदम एकदम राम्रो छ, कफी एकदम बेस्ट छ। अब अहिले केटाहरूले होटल पनि बढाइरहेछन्, प्रगति गरिरहेछन्।
हजुर, पहिलाभन्दा। हजुर
त्यसको लागि चाहिँ अब हामी चाहिँ साथी भएर चाहिँ एकदम खुसी लागिरहेछ होइन, केटाहरूको प्रगति देखेर।
हजुर।
त्यही हो।
ल, अब चाहिँ हामी हाम्रो साथीको रेस्टुरेन्टमा आएको छौँ र खाजा खाइदिएर जाउँ भनेर नि। अझै हाम्रो साथीको रेस्टुरेन्टको एक्सप्लोर हानिदिउँ न त। टक्क हामी दुईजना आएको छौँ। यो एसीवाला रुम। ल चियर्स। ल, हाम्रो यो साथीकोमा चाहिँ केबिआरमा चाहिँ हामीले यो है थुक्पा, चिकन थुक्पा अर्डर गरेको छौँ र अब यो खाएर हामी तपाईँहरूलाई टेस्ट कस्तो छ भन्नेछौँ। हाम्रो भाइले सुरु गरिसकेको छ। कस्तो रहेछ त टेस्ट? केबिआरको चिकन थुक्पाको टेस्ट कस्तो छ त?
चिकन चाहिँ दामी छ,
थुक्पा कस्तो छ त?
थुक्पाहरू पनि दामी।
ठिक छ, म पनि टेस्ट हान्नु पऱ्यो। मिठै छ। चिकन हान्नु भयो।
त्यतिखेर कुरा के भयो के भने होइन।
फर्काएर
कस्तो लाग्यो सर तपाईँलाई?
ठिकै लाग्यो हामीलाई हाम्रो यो केबिआर रेस्टुरेन्टको चाहिँ। अहिले भर्खरै हामीले थुक्पा खाएर सक्यौँ, हामीलाई एकदम मिठो लाग्यो, राम्रो छ। तपाईँहरू पनि आउनु होला।
यता ब्रोलाई
हामीले पनि यहाँको एफोर्डेबल प्राइसहरू रहेछ, तपाईँहरू पनि आएर ट्राई गर्न सक्नुहुन्छ। यहाँ हामीले थुक्पाहरू ट्राई गरिसकेको छौँ र एकदम दामी छ। यहाँ बेस्ट प्राइसमा सबैले ट्राई गर्नु होला। हामीलाई एकदम दामी लाग्यो। हामी टक्क आज सलकपुरदेखि घुमेर झन्डी डाँडासम्मको यात्राको गरेर हामीले टक्क हामी यहाँ बर्ने पनि निक्ल्यो अरे।
अलिक साह्रो बोल्दैछ, सुन्दैन।
हामीले यहाँ केबिआर हाम्रो प्यारो दाइकोमा आएर हामीले फुडहरू टेस्ट गरिसकेको छौँ र एकदम दामी दामी छ र अझै पनि टेस्ट गर्दैछौँ, हेर्दै जानु होला।
हाम्रो यहाँनिर ओनरले चाहिँ यहाँनिर सर्भ गर्दै हुनुहुन्छ।
हामी त अलराउन्ड हालिन्छ नि त। यो उठाइदिनु सर।
ल ल ल, हाम्रो यहाँ चिकन फ्राई कि के भन्छ यसलाई, चिकन फ्राई आइसकेको छ र अब हामी खाएर छिटो छिटो घर जानेछौँ।
चिकन फ्राई नै भन्नु पर्यो।
रात परिसक्यो, तातो तातो छ क्या हो। कडो छ।
एकदम क्रन्ची छ,
मिठो छ। कस्तो छ त रिभ्यू दियो त भाइ त?
एकदम दामी छ चिकन फ्राई।
चिकन जस्तो छ। ल ठिक छ, अब चिकन त नि दामी छ होइन। हामीलाई अलिक ढिलो भइसक्यो, अब खाएर हामी चाहिँ घरतिर लाग्छौँ। भिडियो हेर्दै गर्नु होला। किरण दाई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नु होला। ल अर्को भिडियोमा भेटौँ गाइजहरू।